अब टिकाको दिनमा युनिफर्ममा देख्नु भएको छ, सबै मान्छेहरू चाहिँ झोला बोकेर घर घर पुगिसके। अब कहाँ जानुपर्ने कहाँ गए, कोही विराटनगरबाट काठमाडौँ पुगेका छन्, कोही काठमाडौँबाट विराटनगर आएका छन्। अब हामी चाहिँ यहीँ बसेका छौँ भन्दाखेरि अलिकति असहज जस्तो चाहिँ तपाईँहरूले देख्दा चाहिँ असहज जस्तो लाग्छ, तर यो त मेरो त बानी भइसक्यो। 29औँ वर्ष भयो जागिर खाएको, 29औँ वर्षमा एक दुईवटा टिकादेखि बाहेक सबै यस्तै गरी प्रहरी कार्यालयमा बित्या हुनाले यसलाई मैले नियमित जस्तै मानेको छु। होइन, यो घरको याद नआउने भन्ने कुरा भयो भने त त्यो ढुङ्गा भइहाल्यो, निर्जीवै भइहाल्यो। घरको याद त आउँछ होइन, त्यसलाई सहज रूपमा चाहिँ स्वीकार गरेर कर्तव्य बोध गरेर चाहिँ अब हामीहरूको जीवनशैली यही हो। अब हामी चाहिँ सेवामा रहँदासम्म चाहिँ यही जीवनशैलीमै काम गर्नुपर्ने हो। किनभने हामी घर जान खोज्यौँ अथवा हामीले त्यो किसिमको फिल गऱ्यौँ, हामीले सानो अनुहार लगाएर चाहिँ यहाँ बस्यौँ भने जनताले हामीबाट कसरी सुरक्षाको अनुभूति गर्ने, त्यो कुराहरू चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि अब बस्नै पर्ने छ भने किन नमिठो अनुहार लिएर बस्ने, बस्नै पर्ने भएपछि खुसी साथ रहन बस्न गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। यसमा त अलिकति अप्ठ्यारो चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो म प्रहरी सेवामा आएँ, मेरो घरको मान्छे प्रहरी सेवामा त आएको छैन, मेरो मावली फुपूहरू छन्, दाजुभाइहरू छन्, साथीभाइ छन्, उनीहरू प्रहरी सेवामा त आएको छैन र उनीहरूले चाहिँ त्यो अप्ठ्यारो फिल चाहिँ गर्छन्। हामीले भन्दा बढी अप्ठ्यारो फिल चाहिँ उनीहरूले गर्छन्। जस्तो अब विवाह गरेको चाहिँ नयाँ जोडी रहेछ है, उसले केही फिल नगर्न सक्छ, मेरो यस्तै हो भन्न सक्छ, तर ससुरालीले के सोचिदिन्छन् है। एउटा समाजको संरचना र समाजको सोचाइको कारणले गर्दाखेरि नैतिक दबाब चाहिँ प्रहरी कर्मचारीहरूमा चाहिँ रहन्छ, त्यो चाहिँ स्वाभाविक पनि हो भन्छु मैले है। तर त्यति रहँदा रहँदै पनि चाहिँ अब त्यसलाई अप्ठ्यारो मान्नु चाहिँ हुँदैन, अलिकति निराश त हुन्छ केही हदसम्म, तर निराश मान्नु चाहिँ हुँदैन, त्यो हुन्छ भन्नु हुँदैन। घर परिवारलाई चाहिँ सम्झाउन सक्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो, आफन्त नातागोताहरूलाई सम्झाउन सक्नु पर्यो, अब कन्भिन्स गर्न सक्नु पर्यो। किन भन्दाखेरि यो हाम्रो चाहिँ दिनचर्या नै यस्तो किसिमको छ, अब हाम्रो सेवाको प्रकृति नै यस्तो किसिमको छ, हामी जागिर खाने क्रममै चाहिँ यस्तो किसिमको हुन्छ भन्ने थाहा पाएर खाएको हो, जागिरमा सेवा प्रवेश गरेको हो भनेर बुझ्नुपर्छ। र अलिकति अप्ठ्यारो चाहिँ कति बेला हुन्छ भन्दाखेरि घर परिवारका मान्छेले त्यो समस्या बुझ्दिँदैनन्, अथवा नातागोताले चाहिँ समस्या बुझ्दिँदैनन्, ससुरालीले समस्या बुझ्दिँदैनन्, मावलीले समस्या बुझ्दिँदैनन् भनौँ न एक किसिमले। त्यसले यस्तो खालको समाजबाट चाहिँ त्यो कुराहरू नबुझ्दा अलिकति नमजा चाहिँ हुन्छ। तर नमजा भए पनि चाहिँ त्यसलाई नमजा मानेर अब निनीहरू मुख लाएर बस्नु चाहिँ हुँदैन, रमाएर बस्नुपर्छ भन्ने चाहिँ मैले ठान्छु। र मैले मातहतको मेरो साथीभाइहरू र मातहत कर्मचारीहरूलाई यही कुरा भन्ने गरेको छु। तर भन्दा भन्दा पनि कसैमा त्यस्तो देखिए पनि चाहिँ धेरैमा देखिँदैन, उनीहरू पनि युज टु भइसकेका अवस्थाहरू चाहिँ छ। किन भन्दाखेरि हामी यहाँ बस्दा एक्लै बस्दैनौँ, ब्यारेकमा बस्छौँ, 10-20 जना समूहमा बस्छौँ, रमाउँछौँ, साथीभाइहरू हुन्छ। एक्लै बस्ने हो भने चाहिँ त्यो समस्याहरू आउँथ्यो। अब समूहमा खाना खान्छौँ, मेसमा खाना खान्छौँ, त्यो हिसाब किताबले नाचगान पनि गर्छन् साथीहरू ब्यारेकमा, त्यो हिसाब किताबले गर्दाखेरि त्यति निरस चाहिँ मान्नु हुँदैन, अप्ठ्यारो पनि मान्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यो गर्न थाल्यो भने त मान्छे डिप्रेसनमा गइहाल्छ। अहिले उनीहरूले त भन्छन् घर परिवारको मान्छे तैँले मात्रै जागिर खाछस् र भन्ने मान्छेहरू पनि हुन सक्छन् नि, त्यो कुरा नबुझ्ने मान्छेहरू भयो, त्यसले अन्डरस्ट्यान्डिङ भएन भने त त्यो समस्याहरू आउँछ। तर क्रमशः चाहिँ सुरु सुरुको बेलामा पछि एक दुईवटा दसैँ तिहारहरू यसरी बिताउन थालेपछि त बानी भइसक्छ, त्यस्तो अप्ठ्यारोहरू चाहिँ पर्दैन। होइन, अलिकति असहज त फिल गर्छन् जस्तो। त्यसैले कि हामी के गर्छौँ भन्दाखेरि नजिक नजिकको मान्छेहरूलाई त्यसै टिकाको दिन आलो पालो गरेर चाहिँ टिका लगाएर आउन भनेर चाहिँ त छोड्ने पनि गर्छौँ हामीले। र अब असहज चाहिँ मान्नु हुँदैन भनेर हामीले चाहिँ कन्भिन्स गर्नुपर्छ। जस्तो हाम्रो चाहिँ बेलुका रोल कल हुन्छ, तपाईँको हाम्रो चाहिँ कार्यालयमा ब्रिफिङ हुन्छ, रोल कलको बेलामा यी कुराहरू कमान्डरले भन्नुपर्छ। कमान्डरले के भन्छ भन्दाखेरि हेर तिमीहरू जस्तै म पनि यहाँ बसेको छु, मेरो पनि छ, सबै कुराहरू चाहिँ छ, मलाई त देखेको छौ नि होइन। यो हामीले सिक्ने हो यो कुराहरू है। अब म चाहिँ आफू जाने उनीहरूलाई यहाँ बस भनेको भए अथवा कार्यालय प्रमुख जाने त तिमीहरूले यहाँ जसरी बस भनेको भए उनीहरूले चित्त दुखाउने ठाउँ हुन्थ्यो होला। त्यसैले गर्दाखेरि अलिकति असहज भए पनि हामीले यसै गरी यसलाई चाहिँ सहज रूपमा परिणत गर्दै जाने परिस्थिति ल्याउनुपर्छ र यसलाई अन्यथा चाहिँ गर्नु हुँदैन। त्यो अन्यथा गऱ्यो भने त सेक्युरिटीको ल्याप्सेसहरू चाहिँ आउन सक्छ, सङ्ख्या कम हुन सक्छ। सेक्युरिटी ल्याप्सेस हुँदा बित्तिकै चाहिँ त्यो अपराधीहरूले चाहिँ मौका पाउँछ, अपराध गर्ने मौका पाउँछ, अनि समाजमा अराजकता फैलिन्छ र अपराधहरू हुन थाल्छन् र शान्ति सुरक्षा नै चाहिँ भङ्ग हुन्छ नि त। अब जस्तो मैले तपाईँलाई भन्दाखेरि प्रहरी प्रधान कार्यालयमा हुँदाखेरि एक दुई पटक गयो होला, जस्तो 29 वर्षकोमा 4-5 पटकभन्दा बढी म चाहिँ गएको छैन। त्यही त अलिकति उहाँहरू जस्तो काठमाडौँ हुँदाखेरिमा के भयो भन्दा हेडक्वार्टरमा आउँदाखेरि त्यहीँ एकछिन गएर टिका लगायो, काम गर्ने कुराहरू भयो होइन। जस्तै म जिल्ला प्रहरी कार्यालयमा थिएँ, मेरो दाङमा चाहिँ घर थियो, बुवामा दाङमा हुनुहुन्थ्यो, दाङमा आउँदाखेरि चाहिँ दिउँसो गएर टिका लगाइयो, दिउँसो गएर टिका लगायो, फर्केर गइयो।
होइन, म वालिङमा थिएँ, वालिङमा हुँदाखेरि चाहिँ दिउँसो 2 बजीतिर चाहिँ म अफिसबाट निक्लेँ, बेलुका 9 बजीतिर चाहिँ पुगेँ, टिका लगाएर चाहिँ अर्को दिन बिहान 6 बजे म चाहिँ फेरि कार्यालयमा आइपुगेँ। अब यो सुरु सुरुमा यस्ता किसिमका एडजस्टमेन्टहरू गर्ने कामहरू चाहिँ भयो, तर त्योदेखि बाहेक चाहिँ ढुक्कैसँग दसैँ भनेर ढुक्कैसँग तिहार भनेर 5-7 दिन चाहिँ गएर घरमा बसेको त मेरो चाहिँ 29 वर्षको जीवनकालमा चाहिँ छैन। अब यस्तो हुन्छ, टिका लगाउन चाहिँ चाहना गर्ने मान्छेहरू अब उहाँहरू चाहिँ आउनुहुन्छ, मैले टिका लगाएर आशीर्वाद दिने चाहिँ चलन चाहिँ हुन्छ हाम्रो नेपालीको त्यो परम्परा नै हो। आफूभन्दा ठुलो मान्छेबाट चाहिँ टिका थापेर चाहिँ आशीर्वाद लिने चलन हुन्छ, प्रायः चाहिँ सबैजना नै आउँछ। अहिले त्यो त त्यति बेलाको फिलिङ्स भनेको त जस्तो मैले फिलिङ्स भनेको चाहिँ I am a guardian है, म गार्जन हो, म अभिभावक हो र यिनीहरूको सम्पूर्ण कुराहरू चाहिँ मैले हेर्ने हो, मैले देख्ने हो भन्ने कुराहरू चाहिँ फिल चाहिँ हुन्छ। त्यो टिका लगाइदिने बेलामा चाहिँ के भन्दाखेरि एक किसिमको चाहिँ त्यो जिम्मेवारी बोध चाहिँ को फिलिङ चाहिँ आउँछ। होइन, सबभन्दा पहिले त हामी जहाँ बस्छौँ त्यहाँ चाहिँ रमाएर बस्नुपर्छ। अब हामी चाहिँ आफ्नो स्वेच्छाले चाहिँ यो सेवामा प्रवेश गरेको हो र यो सेवाको प्रवृत्ति भनेको चाहिँ जनसमुदायको चाहिँ सुरक्षा अनुभूति दिलाउने हो। त्यो सुरक्षा अनुभूति दिलाउने काममा चाहिँ हामी सदैव सक्रिय हुनुपर्छ र घर परिवार भनेको अघि पछि पनि हुन्छ, टिका अघि पछि पनि हामीले चाहिँ आशीर्वादहरू लिन पाउँछौँ र यो बेलामा चाहिँ आफूले आफू जहाँ खटिएको छ त्यो खटिएको ठाउँमा चाहिँ अब हँसिलो खुसिलो अनुहार लिएर चाहिँ जनतालाई खुसी हुने परिस्थितिको सिर्जना गरिदिन चाहिँ सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशित पनि गर्न चाहन्छु र निर्देशन पनि दिन चाहन्छु र दुर्गा भवानीले चाहिँ सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई त्यस किसिमको शक्ति पैदा गरून् र हाँसी खुसी चाहिँ जनताको सेवामा समर्पित हुने चाहिँ भावनामा चाहिँ जागृत गराइदिउन् भन्ने चाहिँ आग्रह पनि चाहिँ गर्न चाहन्छु। हवस्, धन्यवाद।